गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म जाँदैछु बारीमा है, बारीमा जाँदैछु। किन भन्दाखेरि के अस्ति चाहिँ मैले मकै गोडिसकेँ र कुनै कुनै ठाउँमा चाहिँ पुरा बाँझो नै थियो कि त्यो मकै चाहिँ आयो कि आएन भनेर म चाहिँ बारी अवलोकनतिर हिँडेको आज चाहिँ गाइज। अब यहाँनिर त मकै त खतरा भएको छ कि हाम्रो चाहिँ। अनि ऊ रह्यो मेरो क्यामेराम्यान। अनि यतातिर बाँझै थियो। ओ my God, निस्केछ गाइज। यहाँ हेर्नु त आएछ नि, यो आएर दुई पाते भएछ। यो के यो सिमी हो यो चाहिँ। यतातिर त आएको छैन रहेछ। यतातिर छेउछेउमा थोरै थोरै निस्केछ दुईवटा, त्यहाँ पनि निस्केछ। अनि उता पनि हेर्न जान्छु म, तपाईँहरूलाई पनि देखाउँछु। किन हेर्नु, सुरुमा उम्रेको मकै हामीले गोडेर यत्रो भइसक्यो। अनि हामी चाहिँ खतरा घाम लागिरहेको छ कि यतातिर चाहिँ खतरा घाम लागिरहेको छ गाइज। हिजोदेखि चाहिँ पानी परेको छैन। अनि यहाँ हेर्नु झार, आमामामा, यो अस्ति भर्खर गोडेको हेर्नु कस्तो राम्रो पारेर गएको झार त बाफ्रे बाफ। हेर्नु न हेर्नु, यो सब कुरो हो, कुरो डेन्जर पाराले आएछ। कुनै कुनै चाहिँ फुलको बिरुवा जस्तो छ त्यो सयपत्री। यतातिर थियो त्यो उसको झऱ्यो होला सायद। यहाँ हेर्नु, बिहान बिहान मेरो बारीमा कुन चाहिँको त्यो कुकुर आएर, त्यो कुकुर त मलाई यति रिस उठ्यो। सबै मकै हेर्नु, मकैमा जुधेर हेर्नु, मकैको हालत सबै भाँचेर। यतातिर हेर्नु, ल हेर्नु त्यहाँ मकै के भएको छ कुकुर जुधेर। कुकुर पालेपछि त अलि राम्रोसँग पाल्नुपर्छ नि। यस्तो यस्तो मान्छेहरू छ हेर्नु गाउँमा, कहिले बाख्रा छोडिदिन्छ, कहिले भैँसी छोडिदिन्छ, कहिले कुकुरले। आमामामा हेर्नु यहाँ केही छैन कुकुरले। भोलि आयो भने त झन् केही हुँदैन। आज एकछिनमै यस्तो भयो। मैले त्यो आउने बित्तिकै थाहा पाएर बाहिर निस्केर हेरेको त यस्तो भएछ। भोलि आयो भने चाहिँ कामै छैन, यो सब सखाप हुन्छ यो जुधेपछि। यता पनि खाली थियो, त्यहाँ एउटा आएको रहेछ, ऊ त्यहाँ एउटा सानो निस्किँदै रहेछ, छेउमा आएको रहेछ। यतातिर पनि आउँदै रहेछ, ल आउँदै रहेछ। त्यो चाहिँ पुरा त्यो के भन्छ त्यो मकै छर्ने बेलामा पानी परेको थिएन कि हाम्रो चाहिँ यतातिर चाहिँ सिम हो नि त, त्यही भएर हाम्रो खासमा मकै छर्ने दिनमा चाहिँ अलिअलि पानी परेको थियो, तर पनि त्यो छेउमा चाहिँ पुरा सुक्खा हुन्छ नि त, त्यही भएर त्यो पानीले पनि छुन सकेन माटोलाई। त्यही भएर यिनीहरू चाहिँ भर्खर भर्खर उम्रिँदैछ, यिनीहरू चाहिँ यत्रो भइसक्यो। अब उता पुरा खाली थियो कि उता पनि हेर्न जाउँला गाइज। मलाई चाहिँ साह्रो पिर लाग्छ कि गाइज, किनभने मकै छर्यो घरि के आएर खाइदिन्छ, घरि के आएर नाच्दिन्छ मकै बारीमा। अनि बारीमा आएर हेर्दाखेरि चाहिँ मलाई लास्टै पिर लाग्छ। अनि यसरी टाउकोमा हात राख्यो, यसो हेऱ्यो, अनि त्यसपछि फेरि हामी उठ्यो र उता जाउँला गाइज, उतापट्टि उता बारीमा जाउँ अब हामी। ल गाइज हेर्नु, यतातिर पनि उम्रिँदै रहेछ मकै। मैले चाहिँ नउम्रिने हो कि भनेर सोचिरहेको थिएँ, अनि त्यही भएर बाक्लो भएको ठाउँमा चाहिँ ठाउँको मकै चाहिँ यतातिर सारिदिनुपर्छ पानी पर्ने दिनमा भनेर सोचिरहेको थिएँ, तर मकै त उम्रेछ। यहाँ हेर्नु, ओइ 4 भयो 3 है। ल गाइज यहाँ हो कि पुरा त्यो के भन्छ बाँझै भएको चाहिँ, र खतरा पाराले उम्रिँदै रहेछ, ससानो आउँदै रहेछ। हेर्नु त ऊ गर्मी भयो क्या, त्यही भएर यस्तो शीतलमा बसेको। कुनापट्टि चाहिँ मस्तले उम्रियो होइन, त्यता छेउमा चाहिँ छैन गाइस, तर आएछ अहिले त उम्रेछ। यहाँ हेर्नु मकै।
आएछ गाइज, आएछ। ल हेर्नु, काठमाडौँ सहर हाम्रो गाउँबाट मजाले देखिन्छ। आकाश एकदम खुल्ला। अनि ऊ त्यहाँ रहेको छ एउटा चरा बसिरहेको छ त्यहाँ तारमा। ल गाइज, आज चाहिँ बारीको अवलोकन भयो र त्यही भएर म यो ढुङ्गा चढेर अब घरमा जाँदैछु। हेर्नु त्यहाँ मकै बारी हाम्रो कस्तो हरियाली भइसक्यो। गर्मी भयो गाइज, गर्मी घाम लागेपछि लास्टै गर्मी हुन्छ के। त्यही भएर आजको यो मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला र जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।